हामीले सडक नाटक यही वातावरण प्रदूषणलाई कसरी कुहिने र नकुहिने फोहोरलाई हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति इन्टरटेनमेन्ट तरिकाले देखाउन गइरहेका छौँ।
तिमीहरूको पनि मानसिक सन्तुलन गुम्छ एक दिन। सबैको सन्तुलन गुम्छ, हेर्दै जा। मैले भनेको भने दिमागमा याद राख, सबको मानसिक सन्तुलन गुम्छ। सम्झ्दै जा है, भनिरहेको छु मैले है।
ढोका काटी भित्र छिर्दा स्वागत गर्छ धुलोले। जीवन हाम्रो जोखिममा छ सहरकै धुलोले। स्वच्छ हावा खोज्दै हिँड्दा भेटियो कालो धुवाँ। स्वच्छ हावा खोज्दै हिँड्दा भेटियो कालो धुवाँ।
हामीले नाच्ने र गाउने मात्र हो कि अलिअलि मनोरञ्जन र ज्ञान गुणका कुरा पनि गर्ने? ल भन्नुहोस् त, हजुरहरूले हामीले नाचेको र गाएको मात्रै हेर्ने हो? होइन नि। भर्खरै देख्नुभयो हजुरहरूले, के देख्नुभयो? एउटा भर्खरको केटोले मानसिक सन्तुलन गुमायो।
किन गुमायो? हामी सबैलाई थाहा छ, अझै थाहा पाउँछौँ। त्यसैले मैले सबैलाई भन्दैछु, सबैलाई, ए दाजुभाइ हो, यहाँ आउनुहोस् त। आमा, र ज्ञानवर्धक नाटक सुरु गर्दैछौँ। हजुर, नाटक, यो नाटकले हजुरहरूलाई मनोरञ्जन मात्र दिने छैन, ज्ञान पनि दिनेछ। ल भन्नुहोस् त, हजुरहरू सबैले ज्ञान लिने कि नलिने? ल, ज्ञान पनि लिने र भन्छ कसैले? लिने नि, किन नलिने? आउनुहोस्, हजुर पनि आउनुहोस्, हजुरहरू सबजना आउनुहोस्, आनन्दले बस्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, अनि हामीलाई हेर्नुहोस् है। ला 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 ला। यो ठाउँको परिचय अलिक फरक छ। यो ठाउँ
एकछिन! म यो ठाउँ इलाकाको राजा, महाराजा हर्षी बहादुर। म यो सहरलाई धुवाँ धुवाँ बनाइदिन्छु।
म हुँ धुलोपुरकी महारानी धुलो सुन्दरी। मेरो चर्चा देशभर। तपाईँहरूले चिन्नुभयो मलाई? किन नचिन्नु? मलाई जन्माउनु भएको त तपाईँहरूले। सहर जाऊ त्यतै म, गाउँ जाऊ त्यतै म, सहरको गल्ली जाऊ त्यतै, जताततै म। मैले कसैको के बिगारिदिएको छु र? तपाईँहरूले मलाई किन मन नपराउनु भएको? साबुन फोक्सो त बिगारिदिएको हुँ। म त अझ नेचुरल क्रिम। तपाईँहरूले फेसियल गरिराख्नु पनि पर्दैन। संरक्षणलाई त म सित्तैमा खैरो पाउडर लगाइदिन्छु।
कस्तो धुलो र धुवाँ। यो सहर छिर्ने गेट भन्छ, तर पनि यस्तो धुलो र धुवाँले साँच्चै मर्नु बनायो मलाई त। ओ बाहिर यसो डाँडातिर हावा खान जान पर्छ कि क्या हो? हेर हेर, डाँडा काँडा पुरै जङ्गल जङ्गल पुरै धुलो र धुवाँले ढाकिएको छ। कसरी बस्नु यस्ता? होइन, म त अब गाउँतिरै फर्किन्छु कि क्या हो? बाबु, कहाँदेखि?
छाडी जाँदै पर्छ
के हो यस्तो बाबु? म त अडिनै नि, कस्तो गाह्रो भइरहेछ मलाई। मलाई पनि केही थाहै छैन नि, पहिलोचोटि सहर छिर्न बित्तिकै कति गाह्रो कति गाह्रो, कहाँ कुहिने फाल्नु कहाँ नकुहिने फाल्नु मलाई थाहै भएन। अब तिमीले भन्यौ नि, अब बल्ल मैले थाहा पाएँ। ल म यसै गर्छु ल।
अहिले चाहिँ म राखिदिन्छु, अर्को पल्टदेखि हजुर राख्नु होला।
ल
यो तपाईँको कुहिने फोहोर भयो, कुहिने फोहोरलाई कुहिने फोहोरमा फाल्नु पर्यो होइन।
हजुर हजुर, हस् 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 हस्
अनि अर्को यो तपाईँले नकुहिने फोहोर फाल्नु भएको थियो, यसलाई तपाईँले नकुहिने फोहोरमा टक्क फाल्नु पर्यो है त आमा।
हजुर, हस् बाबु, अबदेखि म त्यसै गर्नेछु ल।
दाइ फर्कनुहोस् त, खै कागज देखाउनुहोस् तपाईँको। यस्तो मोबिलले पोखिने गरी पुरा स्पिडमा गाडी कुदाउँदै हुनुहुन्छ त।
अरे म्याडम, हेर त मेरो गाडी त सानो हो नि, अनि तपाईँ कागज जाँच केन्द्रमा कागज जाँच्ने हो कि यो सडेको फोक्सो हेर्ने हो?
ल हेर्नुहोस् त, यस्तो पनि गाडीको सान अरे, कालो धुवाँ फालेको गाडीको सान हुन्छ भाइ, स्टिकर मात्र नयाँ टालेर हुन्छ। यस्ता यस्ता ड्राइभर भएर होइन त सहरको प्रवेशद्वारमा धुलै धुलो फैलिएको। यसलाई अब छोड्ने कुरा भयो, छोड्ने कुरा भयो कि भएन? लिएर जान्छु है मैले अब यसलाई। हिँड, हिँड, हिँड। यसलाई त
लैजानुहोस्, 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 लगिहाल्नुहोस्, यस्तालाई लगिहाल्नुपर्छ। देख्नुभयो त हजुरहरूले? देख्नुभयो कि नै? स्टिकर भने हरियो, तर नियतको साइलेन्सर भने आफू जस्तै कालो। अनि हजुरहरू र हामीहरू चाहिँ के भन्नुहोस् त? हजुरहरू र हामीहरूले चाहिँ के गरेका छौँ ल भन्नुहोस् त? भनेको नमान्ने, ट्राफिक नियमहरू उल्लङ्घन गर्ने, यही हो हाम्रो काम। अनि किन यस्तो गरिरहेको छौँ हजुरहरू र हामीहरू? गर्नु भनेको के हो? यो गर्नु भनेको त हामीले आफ्नो अनि आफ्नो सन्तानहरूको आयु घटाउने हो कि होइन? हो। त्यसो भने किन गरिरहेको छौँ? किन गरिरहेको छौँ हामीले ल भन्नुहोस् त?
म रातो माटो पोल्ने साउजी चिम्नी प्रसाद।
मास्क आयो, मास्क, मास्क लिनुहोस्, मास्क, मास्क, मास्क लिनुहोस्, मास्क, मास्क आयो, मास्क, मास्क लिनुहोस् हजुर, मास्क, मास्क लिनुहोस्, मास्क लिनुहोस्।
त्यसले मलाई मास्क दिन्न रे।
ओ भाइ, भाइ, मलाई खै एउटा मास्क ल्याउ त। म त यहाँ धुलो र धुवाँले मास्क बोकेर मर्नै लाग्यो नि।
धुवाँदेखि कहिले नि धुवाँदेखि नमान डर, जीवनको त छैन नि भर, बच्नलाई मास्क लाउने काम गर।
साउजी, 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 सुन्नु न साउजी, मेरो कुरा सुन्नु न साउजी। साउजी, अब भट्टामा इँटा मात्र होइन क्या साउजी, मास्क पनि पोल्नुहोस्। तपाईँको काम गर्ने कामदारलाई मास्क, बाटो हिँड्ने मानिसलाई मास्क, स्कुल जाने भाइ बहिनीहरूलाई मास्क। तपाईँ धुवाँ फाल्दै जानुहोस्, म मास्क बेच्दै जान्छु। हामी त बिजनेस पार्टनरै भयौँ नि साउजी।
हुन त के को पार्टनर? यो सहरको सबै अग्ला अग्ला घर मेरै इँटाले बनेका हुन्। यसले धुवा फाल्छ अरे, यसले धुवा फाल्छ त के भयो? यसले मलाई पैसा पनि फालिरहेको छ, त्यो चाहिँ कसैले नदेख्ने। हँ?
हुन्छ रे साहुजी, पैसा फाल्छ रे, म कहाँदेखि सुनेर आएको। आफूले पैसा कमाउनलाई यी सारा दुनियाँलाई किनेर दिने।
नानी तिमी कुरा बुझ्दैनौ। मान्छेले खाना लाउन पाएका छन्, रोजगार पाएका छन्, यो विकास हो कि नानी विकास?
यसलाई तपाईँ विकास मान्नुहुन्छ साहुजी? जसले हाम्रो सन्तानको भविष्य अँधेरो बनाएको छ, त्यसलाई हामी विकास कसरी मान्ने? अनि यो तपाईँको चिम्नीले आकाशमा धुवा मात्र होइन, यो सहरको हरेक स्कुल जाने बाबु नानीहरूको फोक्सोमा विष भरिरहेको छ। के तपाईँको पैसाले कसैको रोकिएको सास फिर्ता दिन सक्छ? के त्यो पैसाले हाम्रो सन्तानको आयु किनेर दिन सक्छ? भन्नु साहुजी, दिन्छ?
साउजी, ओ साउजी, तपाईँलाई व्यापार नगर्नु भनेर कसले भनेको छ? हजुरहरूले भन्नुभएको छ उहाँलाई व्यापार नगर्नु भनेर?
छैन।
छैन साउजी, कसैले भन्नुभएको छैन। यसो सोच्नुहोस् त, अनि आँखालाई खोलेर हेर्नुहोस् त चारैतिर यत्रो घना बस्ती छ, मानिसहरूको घरै घर छ, मानिस मानिस छन्, जनावरहरू पनि छन्। तपाईँले यत्रो घना बस्ती भएको ठाउँमा, मानिसहरू बसोबास भएको ठाउँमा आएर फ्याक्ट्री खोल्न मिल्छ? साउजी, एउटा कुरा सुन्नुहोस्, तपाईँलाई फ्याक्ट्री खोल्नु छ भने यो बस्तीभन्दा पर, धेरै नै पर खुला ठाउँमा गएर ठुलो फ्याक्ट्री खोल्नुहोस्, टन्न व्यापार गर्नुहोस्, प्रशस्त पैसा कमाउनुहोस्। तर बुझ्नुहोस्, हामी सबैको भनाइ हो यो, तपाईँले कसैको पनि ज्यान र धन माथि खेलवाड गर्न पाउनुहुन्न, किनकि उहाँको अधिकार छैन। छ र?
छैन।
बुझ्नुहोस् साउजी, हजुरको अधिकार छैन, कसैको पनि ज्यानमाथि तपाईँले खेलवाड गर्न पाउनुहुन्न। बुझ्नुभयो नि?
पाइँदैन, पाइँदैन, पाइँदैन।
पाउनुहुन्छ? ल हेर्नुहोस्, यति राम्रो फेदीलाई हामीले धुलोपुर भन्यौँ। के भन्यौँ? धुलोपुर। के भन्यौँ रे भन्नुहोस् त? अनि ऊ त्यो नाकालाई चाहिँ धुवाँ नाका अरे। के रे?
धना
अनि तपाईँ हामी मिलेर यो ठाउँलाई, यो सुन्दर ठाउँलाई, मानिसहरूको बस्तीलाई सफा र स्वच्छ राख्ने कि नराख्ने?
राख्ने,
ल भन्नुहोस् त, राख्ने कि नराख्ने?
राख्ने।
तिमी नै त हौ देश बचाउने। हामी जाग्नुपर्छ, तर खै हामी सबैजनाले बुझे खै हामीले यो ठाउँलाई सफा नराख्ने, स्वच्छ नबनाउने? ल भन्नुहोस्, तपाईँहरूले के गर्नुहुन्छ अब? के गर्नुहुन्छ तपाईँहरूले? भन्नुहोस्, के गर्नुहुन्छ तपाईँले अब?
मैले गर्दा धेरैजनाको मुटु खराब भयो अनि धेरै मान्छे एक्सिडेन्ट भयो। त्यही भएर म आफ्नो गाडीलाई चाहिँ नियमित रूपमा चाहिँ सर्भिसिङ गराउँछु, नभए पनि भइहाल्यो।
मैले गर्दा धेरैको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्यो। अबदेखि म त्यो धुलो उडाउने काम चिटिक्क गर्दैन। त्यो खैरो कलरको डिब्बा त मैले डस्टबिनमा फालिसकेँ। त्यसैले तपाईँहरूले पनि मलाई अबदेखि धुलो सुन्दरी नभन्नु है, किनकि म त सफा सहरको फ्यान भइसकेँ। अब त म चिसो हावा मात्र बाँड्छु।
मैले पनि अबदेखि कुहिने फोहोर एक ठाउँमा राख्छु, नकुहिने फोहोर एक ठाउँमा राख्छु। तर मैले मात्र होइन, भाइ बहिनी हजुरहरू, बुवा आमा, दिदीबहिनी सबैजनाले त्यसै गरी छुट्याएर राख्नुपर्छ ल।
अनि साउजी, तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब साउजीको कुरा सुन्दिनँ भने म भन्नै पर्दैन। म पनि अब सरकारले तोकेको झिकझ्याक प्रविधि नअपनाइकन कुनै पनि भट्टा चलाउने छैन। कालो धुवा फाल्ने प्लास्टिक र टायर होइन, वातावरण मैत्री कोइला मात्र प्रयोग गर्नेछु।
अबदेखि मेरो आवश्यकता कसैलाई नपरोस्।
स्कुल जाने बाबु नानीहरूलाई मात्र होइन, आमालाई पनि एकदमै स्वस्थ भएर बाँच्न दिनुहोस्।
हो, यो कुरा सही हो। स्वच्छ हावा, स्वस्थ जीवन हामीहरूको अधिकार मात्र होइन, हामी सबैजनाको कर्तव्य पनि हो। हो कि होइन ल भन्नुहोस् त? त्यसैले आउनुहोस्, यस्तो सुन्दर ठाउँलाई, यो जस्तै धेरै सुन्दर ठाउँलाई हामीहरूले, तपाईँहरूले सबैजना मिलेर स्वच्छ र सफा राखौँ। राख्ने कि नराख्ने?
राख्ने।
अब जाग, अब जाग, अब जाग।
बल्ल सफा गर्न थालेछु। है सरले सफा गरेको नि हो, बल्ल सफा गर्न थालेको। यस्तै गर्नुपर्छ। फर्स्ट टाइम सबजनाले यो पाराले भन्नु चाहिँ होइन है त, सबजनाले यस्तै सफा गर्नुपर्छ। फर्स्ट टाइम सब मिलेर सफा गर है त।
र धेरै धेरै धन्यवाद कलाकारहरूलाई पनि र उपस्थित सबजनालाई नाटक हेरिदिनु भएकोमा धन्यवाद। अब यो हाम्रो राष्ट्रिय सरसफाइ सप्ताह अभियान वैशाख 28 गतेदेखि सुरु भएको थियो र हामी 2-3 वर्षदेखि नै निरन्तर रूपमा वातावरण सम्बन्धी कार्यक्रमहरू र यसरी नाटक फिल्म माध्यमबाट हामीले प्रस्तुत गर्दै आएका छौँ विभिन्न ठाउँहरूमा। आज यस चन्द्रागिरी नगरपालिका 2 मा हामीले यो बार भन्ज्याङ स्थित गऱ्यौँ। अब हाम्रा अतिथिहरूलाई केही यस सम्बन्धी केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
यस वडाका सदस्य लवराम सुवेदीज्यूलाई थोरै वातावरण सम्बन्धी र नाटक सम्बन्धी केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। चन्द्रगिरी नगरपालिका वडा नम्बर 2बाट चाहिँ विनियोजित बजेटबाट चाहिँ एउटा सडक नाटक कार्यक्रम चाहिँ हामीले भर्खरै सम्पन्न गऱ्यौँ। यो नाटकमा चाहिँ सहभागी भएर हाम्रो यहाँको चाहिँ विद्यार्थी भाइ बहिनीहरू, हामीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीले किन सफा गर्नुपर्ने रहेछ र सफा नगर्दामा के हुँदो रहेछ, यसको कन्सिक्वेन्सेसदेखि सफा गर्दाको अवस्थामा के हुँदो रहेछ भन्ने कुराहरू जुन नाटक मार्फत दर्शाएर जानुभयो, यो कुरा चाहिँ अब हामीले चाहिँ आफूले सिक्ने मात्र होइन, हाम्रो समुदायको सबै चाहिँ व्यक्तिहरूलाई सिकाउनुपर्छ र यो सरसफाइ भन्ने चिज चाहिँ हामी पृथ्वीमा चाहिँ मानिसको अस्तित्व रहन्जेलसम्म सरसफाइ चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ मैले यहीँबाट भन्न चाहेँ र यति कुराहरू भन्दै मैले बिदा पनि लिन चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद उहाँलाई। अब यस कार्यक्रमलाई थोरै वातावरण सम्बन्धी बोल्नलाई हाम्रा चन्द्रगिरी नगरपालिकाका वातावरण शाखा प्रमुख भद्र अर्यालज्यूलाई थोरै केही कुराहरू भनिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद सबैजनालाई। म चन्द्रगिरी नगरपालिकाबाट यहाँ यो नाटक लगायत हामी सरसफाइ कार्यक्रममा सहभागी भएका छौँ। सर्वप्रथम यस कार्यक्रमको अध्यक्ष महोदय, हाम्रो वडाको वडाध्यक्षज्यू, सम्पूर्ण हाम्रो प्रहरी टिम, त्यसपछि कलाकार टिम, हाम्रो विद्यालयका सरहरू, हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ सम्पूर्णमा म हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। वास्तवमा हामीले यो वर्ष अलिक फरक किसिमबाट एउटा सधैँभरि हामी सरसफाइमा फोहोर टिप्दै हिँडिराखेका थियौँ। फोहोर टिप्नु एउटा महत्त्वपूर्ण काम हो। त्यो बाहेक पनि हाम्रा भाइ बहिनीहरूलाई एउटा सचेतनामूलक कार्यक्रम मार्फत यो हामीले फोहोरलाई व्यवस्थित गरेनौँ भने, हामीले धुलो धुवाँ बढी गऱ्यौँ भने र के चाहिँ हामीमा असर हुन्छ र सम्पूर्ण सरकारवाला उद्योग, व्यापारी, होइन, घर घरका नागरिकहरू, विद्यार्थीहरू सबैको जिम्मेवारी आफ्ना किसिमबाट निर्वाह गर्यौँ भने मात्रै हामी स्वच्छ वातावरणमा बाँच्न सक्छौँ। कुनै एउटा व्यक्ति, एउटा समुदाय मात्रै नभएर सिङ्गो हाम्रो परिवार, हाम्रो समाज, हाम्रो नगरपालिका र सिङ्गो देशले यसको अपनत्व लिएर सबैले व्यक्तिगत रूपमा फोहोरलाई फोहोर नभनेर फोहोरबाट पनि हामी आम्दानी गर्न सक्छौँ। तर यसलाई हामीले दुई भागमा विभाजन गरेर केही बेच्ने, केही कम्पोस्टिङ मलहरू बनाउने र सकेसम्म व्यवस्थित रूपमा गाडी नआएको बखत घरको बाहिर ननिकाल्ने र हाम्रो वरपर हाम्रो घर अगाडि सरसफाइ गर्ने र कुनै पनि हामीले सार्वजनिक स्थान, सडक, खोलामा फोहोर नफाले मात्रै हामीले चाहिँ नि हाम्रो वातावरणलाई स्वच्छ राख्न सक्छौँ। र यो कर्तव्य निर्वाह सम्पूर्ण पक्षबाट, एक व्यक्तिले मात्रै होइन, बच्चादेखि ज्येष्ठ नागरिकसम्म सम्पूर्णले यो जिम्मेवारी पुरा गर्यौँ भने मात्रै हामीले यो हाम्रो सहरलाई स्वच्छ राख्न सक्छौँ भन्ने किसिमबाट यो नाटकले पक्कै पनि शिक्षा दिए होला। र आजैदेखि हामीले यो प्रण गरौँ, कम्तीमा हामीले आफू र आफ्नो परिवार, आफ्नो विद्यालय, आफ्नो कार्यालय, आफ्नो व्यापारलाई स्वच्छ राख्न सक्यौँ भने हाम्रो सहरलाई स्वच्छ बनाउन सक्छौँ भन्दै यो सम्पूर्ण आयोजक टिम र यहाँ उपस्थित सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अझै यो नाटक अझै पुरस्कृत रूपमा राम्रो हुँदै जाओस् र यो यहीँकै हाम्रो चन्द्रगिरी नगरपालिकाकै जुन युवाहरूले यो सुरुवात गर्नुभएको छ, उहाँहरूले यसलाई अझै प्रसिद्ध गर्दै जानुहोस् भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अब यसै विषयमा हाम्रा यस वडाका अध्यक्ष चन्द्रकुमारी गिरी बस्नेतज्यूलाई चाहिँ केही शब्द भनिदिनु हुन।
सर्वप्रथम त यो सडक नाटक गर्ने भनेर हामीले सुरुवात गरेको लगभग एक वर्ष अगाडि नै हाम्रो विक्रम सरसँग हो। समयले गर्दाखेरि आज यो साइज चुरेको हो। हामीले सँगसँगै हामीले यो राष्ट्रिय सरसफाइ सप्ताह अभियान पनि सँगसँगै थालेका छौँ। हामीले भर्खरै पनि गएर हेऱ्यौँ, विभिन्न ठाउँमा फोहोर मैला भएको छ। अहिले हामीले यो विद्यार्थी हामीले महिला समूह भन्दा पनि नि मैले यहाँ ध्यान आकर्षण गराएँ कि यहाँका व्यापारी वर्गहरूले चाहिँ यो नाटक सुन्नुपर्ने हो र बुझ्नुपर्ने हो। र उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भने चेतना भइकन पनि अव्यवस्थित गरिदिनु भएको, अब उहाँहरूलाई के संज्ञा दिने अब हजुरहरूले नै जान्नु होला होइन। अब किनभने उहाँहरूलाई थाहा छ फोहोर गर्नुहुन्न, फोहोरले रोग निम्त्याउँछ भन्ने कुरा थाहा छ, तर जानी जानी फोहोर गर्नुभएकोमा अब उहाँहरूलाई हामीले सधैँ पढाएर पनि पाठ पढाइदिने होइन। उहाँहरू आफैले जान्नु पर्यो, बुझ्नु पर्यो। फोहोरको गाडी आउँछ आउँदैन आउँदैन भनेर छोटो जवाफ दिनुहुन्छ, किन आएन भनेर सम्बन्धित निकायमा पनि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। ल भर्खर हामीले सडक नाटक हेऱ्यौँ, त्यसमा हामीले के के पायौँ भनेदेखि मानसिक रोगी पनि हुँदो रहेछ यो फोहोर मैलाको कारणले होइन, दीर्घ रोगीले पनि हुँदो रहेछ, सुत्केरी आमा र बच्चा दुवैलाई खतरा हुन्छ र दीर्घकालीन रोग त हाम्रो विभिन्न चरणमा आइसकेको छ। यो 2 नम्बर वडामा त विशेष गरी क्यान्सरै छ होइन। यो फोहोरको पनि कारण हो नि त, यो एउटा एक किसिमले गर्दाखेरि फोहोर विषादी यिनीहरू सबै एउटै वर्गमा पर्ने भएको कारणले आउँछ। र यसलाई हामीले कुहिने नकुहिने होइन सबैलाई वर्गीकरण गरेर राख्यौँ भने हामीले व्यवस्थित गर्न सजिलो हुन्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम गर्नुभएको छ। त्यो गर्नुभएकोमा हाम्रा जागौँ युवा परिवर्तनको लागि भन्ने संस्थालाई धेरै धेरै धन्यवाद वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट। त्यसमा अर्को पनि के घुसेको छ भने व्यापार गर्नुपर्छ तर कसरी गर्ने, अर्कालाई रोग दिने आफू पैसा लिने त होइन नि, पैसा पाइन्छ हामी विदेशमा गएर उपचार गर्नुपर्छ होइन। त्यो रोगभित्र त्यो फोहोरभित्र मेरा परिवार पनि छन्, मेरा समाज पनि ती छन् भन्ने एउटा सचेतनामूलक कार्यक्रम दिन खोजेको छ। एकदम यो यसलाई सान्दर्भिक मानिन्छ। र यसमा मैले धेरै लामो भाषण नगरी मैले एउटा सानो लेख प्रस्तुत गर्न गइरहेको छु। यसलाई चाहिँ मैले के भनेको छु भने यसको शीर्षकै प्रश्न आफैसँग भन्ने एउटा लेख प्रस्तुत गरेको छु। मैले खेलेको आँगन माटो त बालुवा गिटीले पो पुरेछ, खाँदै खेल्दै त्यो आँखी झ्यालबाट हेर्ने अहिले त फलामे तगारो पो भएछ। साथीसँगै बटुली लुगा धुने त्यो खोला त विभिन्न विषादी मिसी लेदोमा परिणत भएछ। अर्ग्यानिक भनी खोजी गरी खाने त्यो सागसब्जी अहिले त फ्रिजमा ताजा पो भएछ। सायद यसैलाई पो हो समय अनुसारको परिवर्तन भनिएको होला। हामी हाँसी खेली हिँड्ने त्यो पाखा पखेरा अब पुर्खाले देख्न पाउला। हामीले कुन संस्कार दिएर हुर्काउने अबको पुस्तालाई, हामीले कुन संस्कार दिएर हुर्काउने अबको पुस्तालाई, वन जङ्गल खोला नाला सार्वजनिक स्थल आफै मासी प्रश्न गर्छौँ सरकारलाई, प्रश्न गर्छौँ सरकारलाई। काम त तिम्रो नि होला नि, काम त तिम्रो नि होला नि ती संरक्षण गर्ने कर्तव्य, काम त तिम्रो नि होला नि ती संरक्षण गर्ने कर्तव्य। आधुनिक परिवर्तनको नाममा नबिगारौँ आफ्ना नानी बाबुको भविष्य। स्वस्थ हराभरा बनाऊ सधैँ आफ्नै ठाउँ आफ्नै गाउँ, स्वस्थ हराभरा बनाऊ आफ्नै ठाउँ आफ्नै गाउँ। केही गल्ती भएको भए सरी माफ पाऊँ, सरी माफ पाऊँ। हस्, धन्यवाद।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ आफू स्वस्थ हुन, वातावरण सफा राखौँ आफू स्वस्थ हुन। थाहा हुँदा हुँदै पनि हेलचेक्र्याइँ गर्छौँ हामी किन, थाहा हुँदा हुँदै पनि हेलचेक्र्याइँ गर्छौँ हामी किन। धुवाले झन खराब गर्छ फोहोर जलाउँदा पनि, धुवाले झन खराब गर्छ फोहोर जलाउँदा पनि। छुट्याउन जान्नुपर्छ कुहिने नकुहिने फोहोर भनी, छुट्याउन जान्नुपर्छ कुहिने नकुहिने फोहोर भनी। खाली ठाउँमा जताततै फोहोर मैला हामीले नफालौँ, जताततै फोहोर मैला हामीले नफालौँ। आफ्नो गाउँ आफ्नो ठाउँ देश सफा राख्ने आफ्नो कर्तव्य नै ठानौँ, आफ्नो कर्तव्य नै ठानौँ। खाली ठाउँमा फुल अनि रुख बिरुवा रोपौँ, खाली ठाउँमा फुल अनि रुख बिरुवा रोपौँ। रुख रोपी बाढी पहिरो जानबाट रोकौँ, रुख रोपी बाढी पहिरो जानबाट रोकौँ। वातावरण खराब गर्छ विषादीले पनि, वातावरण खराब गर्छ विषादीले पनि। थाहा हुनुपर्छ विषले क्यान्सरसम्म हुन्छ भनी, थाहा हुनुपर्छ विषले क्यान्सरसम्म हुन्छ भनी। स्वस्थ हावा हराभरा रोप्दा सिसौ साल, स्वस्थ हावा हराभरा रोप्दा सिसौ साल। स्वस्थ सुन्दर गाउँठाउँ बन्छ देश नेपाल, स्वस्थ सुन्दर गाउँठाउँ बनाऊ देश नेपाल, बनाऊ।
म यस संस्थाको अध्यक्षद्वारा सम्पूर्ण यहाँ भाइ बहिनीहरूलाई, यहाँ वडाका हाम्रा जनप्रतिनिधिहरूलाई, अझ सबभन्दा पहिला त हामीलाई यस वडामा हामीलाई कार्यक्रम गर्न दिनुभएकोमा सर्वप्रथम हाम्रो वडा हाम्रो अध्यक्षज्यूलाई सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि युवाहरूले के गर्नुपर्छ वातावरण सम्बन्धी अहिलेको प्रदूषण जस्तो अवस्थामा भइरहेको छ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो वातावरणमा प्रदूषण भएको कारणले गर्दाखेरि यस जागौँ या परिवर्तनको लागि हामीलाई सर्वप्रथम यसै वडाका वडा अध्यक्षज्यूले हामीलाई सहयोग गर्नुभएको छ। र साँच्चीकै भन्नुपर्दा यस जागौँ या परिवर्तनद्वारा हामीले विभिन्न समयमा पहिला पनि हामीले यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। जुन चाहिँ हामीले यस वातावरणलाई चाहिँ जस्तो वायु प्रदूषण लगायत विभिन्न प्रदूषण, जल प्रदूषण, विभिन्न प्रदूषणको कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो शरीरमा जस्तो चाहिँ रोगहरू लागिरहेको छ। हामी आफ्नो शरीरलाई चाहिँ लुगामा लागेको धुलाहरू टकटकाउँछौँ, तर हाम्रो शरीरभित्र भएका धुलाले हाम्रो शरीरमा जस्तो असर गरेको छ त्यो हामीले देखिरहेका हुँदैनौँ। त्यसैले हामीले अब सबै मिलेर सर्वप्रथम यस कार्यक्रममा भाइ बहिनीहरू आएर जसरी म भन्न चाहन्छु, हामीले आफूले सिकेर अरूलाई पनि सिकाउनुपर्छ। जब हामीले सिकाउन सक्छौँ तब मात्र हामीले आफ्नो परिवार, समाज र यो देशमा हामीले यो वातावरणलाई प्रदूषणमा मुक्त गर्न सक्छौँ। र म भन्न चाहन्छु यस कार्यक्रमलाई नलम्ब्याइकन म भन्न चाहन्छु, अब पनि आगामी दिनहरूमा पनि हाम्रो संस्थाद्वारा यस्तै सामाजिक कार्यहरू गर्नेछौँ र गर्छौँ भन्ने प्रतिबद्धता दिन चाहन्छु।